रास्वपाभित्र महाभूकम्प, पार्टी र रवि गुटको कोल्ड वार, लुकाउन खोज्दा पनि छताछुल्ल हुँदैछ पार्टीको असन्तुष्टि। क्याबिनेटभित्र चरम गुटबन्दी र मन्त्रालयहरूबीच अविश्वासको खाडल, 182 सांसदको हुर्मत, बालेनले पार्टीलाई टुल्स मात्र बनाएपछि विद्रोहको आगो बल्दै। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 182 सिटको प्रचण्ड बहुमत ल्याएर सरकार चलाएको 2 महिना नपुग्दै पार्टीभित्र सत्ता र शक्तिको भयानक लडाईँ सुरु भएको सङ्केतहरू छताछुल्ल भएका छन्। विशेषतः प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेबीच प्रष्ट गुटगत भिन्नता देखिन थालेका छन् भने त्यसैको प्रभाव मन्त्री परिषदमा समेत देखिन थालेको हो। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सामाजिक सञ्जालमा गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्साललाई अँगालो हालेर देश बनाउने टोली भन्दै तस्बिर पोस्ट गरेको विषय होस् या भारत भ्रमणमा रविकै टिम मात्र गएको अवस्था, यी सबै यसैका सङ्केतका रूपमा देखिएको छ। यसले सरकारको भित्री राजनीतिक सन्तुलन र राजसभाको आन्तरिक संरचना तीव्र अन्तर्द्वन्द्व, अविश्वास र गुटबन्दीको चपेटामा परेको प्रश्न छ। फलत 18 सदस्यीय क्याबिनेट स्पष्ट रूपमा प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने पक्षीय मन्त्रीहरूमा विभाजित हुँदा सरकार सञ्चालन समेत भद्रगोल बन्दै गएको छ। जहाँ आफू प्रधानमन्त्री हुनका लागि दलको सहारा लिएका बालेनले सत्तामा पुगेपछि भने रास्वपाका आफ्नै सांसदहरूलाई बेवास्ता गर्दै स्वतन्त्र व्यक्तिहरूलाई काखी चेपेका विषयले समेत अर्को असन्तुष्टिको आधार तय गर्दा कसरी लुकाउँदा लुकाउँदै पनि छताछुल्ल हुँदैछ त पार्टीको असन्तुष्टि। क्याबिनेटभित्र गुटबन्दी, बालेन भर्सेस रवि पक्ष र मन्त्रालयहरूबीच अविश्वासको खाडल। क्याबिनेटमा अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, भूमि व्यवस्था मन्त्री प्रतिभा रावल र कानुन मन्त्री सोभिता गौतम स्पष्ट रूपमा सभापति लामिछाने निकट मानिन्छन्। अर्कोतर्फ दोस्रो पटक क्लिनचिट पाएर गृह मन्त्रालय सम्हाल्न आइपुगेका गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल र युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव सहितका 8 मन्त्रीहरू प्रधानमन्त्री बालेनको कोर टिमका कट्टर सदस्य हुन्। यो दलीय र उपदलीय स्पष्ट विभाजनका कारण मन्त्रालयहरूबीच आपसी कूटनीतिक समन्वय र विश्वासको जग पुरै भत्किएको छ। अचेल एउटा मन्त्रालयले अर्को मन्त्रालयसँग कानुनी वा आर्थिक राय माग्दा नियमावली र कार्यविधिका अति गोप्य कन्टेन्टहरू बाहिरिने अर्थात् लिक हुने गम्भीर रोग देखा परेको छ। हालै शिक्षा मन्त्रालयले तयार पारेको शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा नियमावली 2083 को मस्यौदा सहमतिका लागि अर्थ मन्त्रालय पठाइँदा त्यहाँबाट विवरणहरू व्यवसायी कहाँ पुगे? धरौटी रकम सम्बन्धी उक्त गोप्य सूचना बाहिरिएपछि कन्सल्टेन्सी व्यवसायीहरू मन्त्रालयमै धरना दिन आइपुग्दा शिक्षा मन्त्री सस्मित पोखरेल ठूलो दबावमा परेका थिए, जसको दोष शिक्षा मन्त्रालयले अर्थ मन्त्रालयलाई लगाएको छ। यति मात्र होइन, अर्थ मन्त्रालयको काम कारबाही र क्षेत्राधिकारमा प्रधानमन्त्री कार्यालयले सिधै हस्तक्षेप गरेपछि यो अर्को विवादले चरम रूप लिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले मातहतको भन्सार कार्यालयबाट वैधानिक रूपमै पास भइसकेका 779वटा विद्युतीय सवारी साधनलाई प्रधानमन्त्रीको सचिवालयको विशेष निर्देशनमा सशस्त्र प्रहरी लगाएर राजस्व छलीको आशंकामा नियन्त्रणमा लिइयो। यसले अर्थमन्त्री वाग्लेमाथि ठूलो नैतिक सङ्कट खडा गरिदिएको छ। संसद र लेखा समितिमा विपक्षीहरूले अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय समितिको माग गरिरहँदा रास्वपा प्रवक्ता मनिष झाले तल्लीन भएर वाग्लेको बचाउ गरे पनि प्रधानमन्त्री बालेन पक्षका सांसद र मन्त्रीहरू भने रमिता हेरेर मौन बस्नुले क्याबिनेटभित्रको गुटबन्दी कति प्रतिशोधपूर्ण छ भन्ने स्पष्ट पार्छ। नीतिगत भद्रगोल र कूटनीतिक मतभेद, सीमा विवाद र सभापतिको भारत भ्रमणमा सरकारको दूरी। पार्टी र सरकारबीचको नीतिगत अन्यल, सीमा विवाद र देशको संवेदनशील वैदेशिक सम्बन्धका मामिलामा सबैभन्दा लज्जास्पद ढङ्गले छताछुल्ल भएको छ। जेठ 17मा प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टरमै उभिएर म प्रधानमन्त्री भएपछि थाहा पाएको भारतले मात्रै होइन नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अत्यन्तै गैर जिम्मेवार र कूटनीतिक मर्यादा विपरीतको अभिव्यक्ति दिएपछि देशको राजनीतिमा भूकम्प गयो। विपक्षी दलहरूले प्रधानमन्त्रीको भनाइ सदनमै आएर सच्याउनु पर्ने माग गर्दै 10 दिनसम्म संसद पुरै अवरुद्ध पारे, जसका कारण सभामुख डोलप्रसाद अर्यालले समेत लामो समय सदन बन्द गर्नु पर्यो। तर प्रधानमन्त्री बालेन संसदप्रति जवाफदेही हुनुको साटो मौन बसिदिएपछि लामिछाने पक्षका परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको भनाइ 10 गजा अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित मात्र भएको भन्दै देश विदेशमा स्पष्टीकरण दिँदै हिँड्नु पर्यो, जसबाट प्रधानमन्त्रीको सचिवालय उल्टै मन्त्री खनालसँग असन्तुष्ट बन्यो। यही कूटनीतिक भद्रगोलकै बीच 18 जेठमा पार्टी सभापति रवि लामिछाने आफ्नी पत्नी निकिता पौडेलसहित 5 दिने औपचारिक भारत भ्रमणमा निस्किए। विडम्बनाको कुरा, जुन पार्टीको सरकार छ सोही सरकारका प्रवक्ताले उक्त भ्रमणसँग सरकारको कुनै सम्बन्ध नरहेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि पोखे। सभापतिको भ्रमणको सूचना समेत सरकारले नभएर भारतबाटै रास्वपाका दीपक बोहराले बाहिर ल्याउनुले पार्टी नेतृत्व र सरकार प्रमुख बीचको सम्बन्ध कति चिसिएको छ भन्ने स्पष्ट चित्र देखाउँछ।
पार्टी बाहिर मात्र होइन, भित्र पनि यो शक्ति सङ्घर्ष र दूरी सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। सभापति लामिछाने निकट मानिने नेता प्रमोद नेउपानेले प्रधानमन्त्रीको ढुक्क हुनुहोस् भन्ने फेसबुक स्ट्याटसलाई व्यङ्ग्य गर्दै ढुक्क हुनुहोस्, यसरी चाहिँ देश बन्दैन भनी आक्रोश पोखे भने बालेनका कोर टिमका सदस्य आसिफ शाहले ढुक्क हुनुहोस् बन्ने यसरी नै हो भन्दै तुरुन्तै काउन्टर दिए। रवि लामिछानेका आफ्नै दाजु तथा सञ्चारकर्मी हरिशरण लामिछानेले समेत प्रधानमन्त्री संसदमा नगएको र जवाबदेही नभएको विषयमा संसदमै नजाने हो भने सिधा कुरा प्रधानमन्त्रीसँग भनेर टेलिभिजनमा बोलाएर र्याखर्याख्ती पार भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक आमा छोरा संवाद लेखेर प्रधानमन्त्रीको कार्यशैलीको हुर्मत लिएका छन्। सुकुम्बासी बस्तीमा डोजर आतङ्क र महावीर पुनको नियुक्ति। सरकार र रास्वपा बीच स्थानीय तह र नीतिगत निर्णयमा पनि गम्भीर विचलन र मानवीय संवेदनहीनता देखिएको छ। वैशाख 12 गते प्रधानमन्त्री बालेनको एकलौटी निर्देशनमा सुकुम्बासी बस्तीमा सेना र सशस्त्र बल लगाएर डोजर चलाइँदा विस्थापनको कुनै उचित व्यवस्थापन नभएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। डोजर आतङ्क र वासस्थान खोसिएका कारण दुईजना सुकुम्बासीले आत्महत्या गरे भने एकजनाको उचित उपचार नपाई मृत्यु भयो। तर सरकार र रास्वपा नेतृत्वले यति ठूलो मानवीय क्षतिमा एउटा संवेदना समेत प्रकट गर्न आवश्यक ठानेन। चाखलाग्दो कुरा त के छ भने जेठ 26मा गृह मन्त्रालय फर्किए लगत्तै सुदन गुरुङले प्रधानमन्त्रीको कडा कार्यशैली विपरीत सुकुम्बासीहरूसँग संसदको समिति र होल्डिङ सेन्टरमा पुगेर व्यक्तिगत रूपमा माफी मागे। यसले प्रधानमन्त्रीको बचाउ केवल गृहमन्त्रीले गर्ने तर पार्टीले नगर्ने स्थिति देखाउँछ। आफ्नै बहुमतको सरकार विरुद्ध रास्वपा सांसद विपिन आचार्यले संसदको शून्य समयमा सांसद बोल्ने सरकार नसुन्ने परम्परा अन्त्य हुनुपर्छ भन्दै प्रधानमन्त्रीको स्वेच्छाचारी शैलीमाथि कवितात्मक प्रहार गरे। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीसँग 182 जना निर्वाचित सांसदको विशाल पङ्क्ति हुँदाहुँदै प्रधानमन्त्री बालेनले मन्त्री बन्न कुनै आकांक्षा नै नराखेका र आफू पासोमा परेको टिप्पणी गर्ने स्वतन्त्र सांसद महावीर पुनलाई नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी दिएपछि पार्टीभित्रै विद्रोहको आगो बलेको छ। यसलाई बालेनले रास्वपाका सांसदहरूको क्षमतामाथि अविश्वास गरेर स्वतन्त्र व्यक्तिलाई च्यापेको र रवि लामिछानेको राजनीतिक शक्तिलाई नजरअन्दाज गरेको रूपमा व्याख्या गरिएको छ। रास्वपाकै सांसद अमरेश कुमार सिंहले संविधान संशोधन कार्यदलका संयोजक एवं बालेनका राजनीतिक सल्लाहकार असीम शाहबीच प्रश्न उठाउँदै who is Asim Shah, कुन प्रदेशमा उनको सरकार छ, मेरो सहमति बिना संविधान संशोधन हुँदैन भन्दै सार्वजनिक रूपमै पार्टीभित्रको चरम मत भिन्नता र आक्रोश बाहिर ल्याएका छन्। यो आन्तरिक द्वन्द्वको पराकम्प अहिले रास्वपाको तल्लो तह र स्थानीय महाधिवेशनहरूमा समेत डढेलो जस्तै सल्किएको छ। बारामा नेतृत्व चयनको विषयलाई लिएर स्थानीय स्तरमा तीव्र विवाद छ भने कोशी प्रदेशकी स्थापित सभापति उम्मेद्वार गोमा तामाङले पराजय बेहोरेपछि राजनीतिबाटै सन्यास लिने घोषणा गरिन्। बागमती र काठमाडौँको अधिवेशनमा कुनै प्यानल नबनाउने केन्द्रको निर्देशन भए पनि तल्लो तहमा पार्टी सभापति लामिछाने र प्रधानमन्त्री शाहका गुटगत प्यानलहरू प्रष्ट रूपमा चुनावी मैदानमा उत्रिएका छन्। दलीय आडमा प्रधानमन्त्री बनेर दलकै हुर्मत लिने बालेन र पार्टी संयन्त्र जोगाउन सङ्घर्षरत रविबीचको यो द्वन्द्वले रास्वपाको बहुमतको सरकारलाई गम्भीर सङ्कट र अस्थिरतातर्फ धकेलिरहेको छ।